विवरण है, मिति 2081 श्रावण 3 गते अन्दाजी 8:30 बजेको समयमा कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 बस्ने शशिधर काफ्लेको घरमा 4-5 जनाको समूहमा मानिसहरू आई धारिलो हतियार देखाएर विभिन्न किसिमका सुनका गरगहना, सिक्री थान एक, तिलरी थान एक, औँठी 3 थान, होइन, रिङ 3 जोड, मोबाइल 1 थान, नगद रु 1,73,000 समेत गरी अन्दाजी मूल्य रु 14,08,000 बराबरको धनमाल चाहिँ चोरी भएको चाहिँ थियो। र त्यो चोरी गर्ने चोरीमा संलग्न 4जना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। त्यो 4जना चाहिँ सूर्यबहादुर घरती छेत्री, होइन, त्यस्तै गरी अर्को खड्गबहादुर पुन मगर, लोकबहादुर राणा मगर र राजु सुनार, 4जना हामीले पक्राउ गरेका छौँ। र निजको साथमा अब त्यो घटनामा प्रयोग भएको खुकुरी समेत पनि बरामद भएको छ। र अन्य यी सुनका गरगहना चाहिँ निजहरूले विभिन्न ठाउँमा बिक्री वितरण गरेको भन्ने चाहिँ बुझिन आएको छ। हामीले अहिले ती सुनका गरगहना अन्य सबुतहरू चाहिँ खोजी कार्य भइरहेका छ र थप अनुसन्धान भइराखेको छ। र यो घटनामा संलग्न व्यक्तिहरू चाहिँ पहिला पनि यिनीहरूको आपराधिक पृष्ठभूमि हेर्दाखेरि यो सूर्यबहादुर घरतीको के देखियो भने दुईवटा चोरी तथा डाका मुद्दामा पहिले परेको देखियो। त्यस्तै गरी अभद्र व्यवहारमा पनि मुद्दा चलेको, त्यस्तै गरी आबु खैरेनी तनहुँमा पनि डाका र चोरी मुद्दा चलेको देखियो। बैदाम कास्कीमा पनि चोरी डाकामा परेको देखियो। त्यस्तै गरी अर्को कास्कीमा पनि चोरी डाकामा परेको देखियो। यसरी 5वटा घटनामा, होइन, 5 मध्ये 4वटा चोरी डाका र एउटा अभद्र व्यवहारमा मुद्दामा पहिला चाहिँ परिसकेको, यो चाहिँ एकदमै प्रोफेसनल अपराधी चाहिँ देखियो यसको पृष्ठभूमि हेर्दा। त्यस्तै लोकबहादुर राणाको पृष्ठभूमि हेर्दाखेरि स्याङ्जाबाट दुईवटा चोरी मुद्दा चलेको देखियो र कास्की बैदामबाट चोरी र डाका मुद्दा चलेको चाहिँ देखियो। र राजु सुनारको पृष्ठभूमि हेर्दाखेरि बैदामबाट चोरी डाका मुद्दा एउटा चलेको देखियो। कास्की यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीबाट नै एउटा चोरी डाका मुद्दामा परेको देखियो। र खड्गबहादुर पुन मगरको चाहिँ कुनै पनि मुद्दा चलेको देखिएन। भनेपछि यिनीहरूको आपराधिक पृष्ठभूमि पनि ठुलो देखियो।